नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आज रहेको छ हाम्रो रेस्ट डे, किनभने we are working four times a week अनि 3 डेज चाहिँ रेस्ट हुनेछ। तर रेस्टमा पनि म केही न केही चाहिँ गर्नेछु। आज पनि इफ भयो भने म एब्स र नेकको हान्नेछु, अर मेबी क्यालिस्थेनिक्सहरू नि गर्नेछु। ल, त्यो त पछिको कुरा हो। First of all, let's talk about cut. मैले चाहिँ किन कट थालेको त भन्ने कुरो। कट भनेको चाहिँ मेरो लागि एउटा लाइफस्टाइल जस्तै भएको छ, किनभने पहिला म मोटे थिएँ र त्यति बेलादेखि नै मैले कट गरिरहेको हो। अहिले चाहिँ मसँग प्रपर नलेज छ on how to do a cut, but अहिले चाहिँ मैले मोटे भएको कारणले कट गरेँ होइन, किनभने मेरो बडी फ्याट चाहिँ अहिले एउटा नर्मल रेन्जमा आएको छ। मेरो बडीलाई फ्याट नि भन्न मिल्दैन र पुरै श्रेडेड नि भन्न मिल्दैन। सो अहिले चाहिँ मैले किन कट गर्ने डिसिजन बनाएको हो त? वेल, अब यसको अनेस्ट एन्सर दिनु पर्दा त it's for my own satisfaction के। अनि एज we know, summer आइसक्यो। समरमा प्रायः मान्छेहरूले लिन बडी नै मेन्टेन गरिरहेको हुन्छन्। समर क्लोथहरूमा पनि तपाईँको लिन बडी नै राम्रो देख्छ। प्लस I don't think कि if you are a normal person, if तपाईँ बडी बिल्डिङ कम्पिटिसनहरूमा कम्पिट गर्नुहुन्न भने तपाईँले बल्क गरेर त्यत्रो बडी फ्याट एक्युमुलेट गरेर ह्युज हुनुपर्छ भनेर। तपाईँले एउटा lean physique throughout the year maintain गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई झन् बेनिफिट दिने हो, किनभने धेरै बल्की भएर नि काम छैन, तपाईँको ब्रेन फगहरू धेरै हुनसक्छ, प्लस तपाईँको बडी पनि एथलेटिक हुँदैन, तपाईँलाई आफै पनि हेभी हेभी फिल हुन्छ। So I will always choose a leaner body over a bulky physique. अब यो मेरो आफ्नो प्रिफरेन्स हो। तपाईँलाई बल्की खालको मनपर्छ भने yeah, you can go for it, but if you are a normal person, तपाईँले चाहिँ लिन बडीले नै धेरै बेनिफिट गर्नेछ। एन्ड अल्सो लुक्सहरू पनि राम्रो हुनेछ, किनभने तपाईँको यो जलाइनहरू सबै देखिनेछ। बडी फ्याट मात्र पनि लुज गर्दाखेरि तपाईँको लुक्स एकदमै इम्प्रुभ हुनेछ। So if you are fat or chubby and think that you don't have good looks, just lose the body fat क्या। ओके, खाना खाने बेला नि भइसक्यो। एन्ड डाइटको कुरा गर्नु पर्दा चाहिँ म 2300 क्यालोरी खाँदैछु। मेरो मेन्टेनेन्स भनेको 2600 क्यालोरी हो र 300 क्यालोरी घटाएर खाँदा चाहिँ त्यस्तो मसल लस नि हुँदैन। सँगसँगै तपाईँको फ्याट लसको पेस पनि एकदमै राम्रो हुनेछ। र मैले आफ्नो प्रोटिन गोललाई चाहिँ आफ्नो बडी वेटको डबल, यानि कि 140 ग्राम राखेको छु। सो यो प्रोटिन गोल हिट गर्न अलिकति गाह्रो हुन्छ कटको बेला, किनभने तपाईँले झन् एक्स्ट्रा प्रोटिन खानुपर्ने हुन्छ to preserve your muscle, but I'm trying my best अनि पुगी पनि रहेछ पास्ट 2 दिनदेखि। सो I believe फ्युचरमा नि पुग्नेछ। मेरो गोल भनेको आफ्नो फिजिकलाई त्यो 10 टु 12को रेन्जमा ल्याउने हो। अब एक्ज्याक्टली 10 टु 12 नभए पनि जे होस्, हेर्दाखेरि चाहिँ राम्रो देखियोस्, लिन देखियोस्, एथलेटिक देखियोस्। ओके, इनफ टक, खाना खाने बेला भइसक्यो, भोक नि लागिरहेछ। So let's go and get something to eat. And here it is, रोटीसँग अलिकति चिज, दिदीले बनाउनु भएको शाही पनिर, काँक्रो, दुइटा अन्डा र दही। Let's enjoy the meal. Okay guys, काम काम काम, धेरै काम हुन्छ। काम सकेर अब let's go नास्ता पकाउन, भोक लागिरहेछ। मेन्टली एक्जस्टिङ काम छ यार। And we are done, आजको नास्ता। So this is pancake, माथिबाट हनीले टपिङ गरिदिएँ। Let's enjoy it. Okay, नास्ता खाइसकेँ, अब एक्स्ट्रा दही नै खाँदैछु। सो या, अब कामको कुरा गरौँ। मलाई चाहिँ अस्तिदेखि एउटा ब्रदरले उसको वर्कआउट रुटिन बनाइदिनु भनेको छ। उसले चाहिँ होम वर्कआउट गर्ने अरे र भर्खर स्टार्ट नै गरेको हो। सो होम वर्कआउट गर्दाखेरि बिगिनरहरूको लागि बेस्ट रुटिन चाहिँ के होला त भनेर let's discuss है त। सुरुमा त तपाईँले तिनवटा movement, which are pushup, pullup र स्क्वाट, यी तिनवटा मुभमेन्टलाई चाहिँ तपाईँले मास्टर गर्नुपर्छ। र यो तिनवटा मुभमेन्ट if तपाईँले मास्टर गर्नुभयो भने चाहिँ तपाईँले त्यसकै भेरिएसन्सहरू, जस्तै तपाईँले पुसअपको भेरिएसनमा तपाईँले डायमन्ड पुसअप हान्न सक्नुहुन्छ अथवा तपाईँले पाइक पुसअपहरू हान्न सक्नुहुन्छ सोल्डरको लागि। पुलअपको कुरा गर्नु पर्दा पुलअप हो, त्यसपछि चिनअप, त्यसपछि लेग्सको लागि चाहिँ तपाईँले स्क्वाट हान्दा हुन्छ। स्क्वाट सँगसँगै तपाईँले लन्जेस हान्न सक्नुहुन्छ। बट बेसिक मुभमेन्ट भनेको चाहिँ यी तिनवटा हुन्, पुसअप, पुलअप र squat. So if you are a beginner, तपाईँले चाहिँ यो तिनवटा मुभमेन्टमा स्ट्रेन्थ बढाउनलाई एक दिन पुसअप, एक दिन पुलअप र एक दिन स्क्वाटको दुई दुई सेट गर्नु होला। सो यो routine will look like this. अब यी तिनवटा मुभमेन्टमा तपाईँको स्ट्रेन्थ बिल्डअप भएपछि चाहिँ तपाईँले अरूहरू भेरिएसनतिर पनि जान सक्नुहुन्छ। सो आफ्टर that तपाईँको वर्कआउट रुटिन चाहिँ यस्तो हुन्छ। तर अब यस्तो हो, सबैको लागि एउटै स्प्लिट काम गर्छ भन्ने पनि छैन। यसलाई तपाईँले आफ्नै वेमा मोडिफाई गर्छु भन्नुहुन्छ भने पनि गर्दा हुन्छ, किनभने there is no one fit for all क्या। दही खाएर फेरि काम गर्न बस्ने हो, एकदमै एक्जस्टिङ काम छ यार, पढाइ नै भ्याइएन आज त। घरमा बस्दा बस्दा लास्ट अल्छी लाग्यो। So let's go do some calisthenics. हुन त म सक्दिनँ क्यालिस्थेनिक्स, त्यही नि let's just try. यहाँ चौरी त अलिक प्याक जस्तो लागिरहेछ, क्रिकेट खेल्दैछन् केटाहरू। So where do I do my handstands? ओ, यहाँ प्र्याक्टिस गरौँ। यहाँ ठिक्क छ, ठाउँ पनि खाली छ।
ओके, सो क्यालिस्थेनिक्स भनेको चाहिँ मैले जस्ट रिसेन्टली नै सिक्न थालेको, त्यही भएर त्यतिकै स्किलहरू आउँदैन मलाई। बिस्तारै I'm learning it and handstand गर्न खोजेको 2-3 सेकेन्डको लागि भयो। सो या यति प्रोग्रेसले नि I'm really happy. अब यसरी नै प्रोग्रेस गर्दै जाने हो। Maybe after one month I'll be able to do a handstand, but यतिको प्रोग्रेसले नि I'm really happy क्या। गाइज, हाम्रो दिदी वीरगन्ज जाँदै हुन्छ, हामी यहाँ पुर्याउन आएको छौँ सामानहरू बोकेर। हेर्ने आएको छ। ल गाइज, गाडी स्टार्ट भइसक्यो, बाई बाई। ओके, दिदीको गाडी निस्किसक्यो। ठुलो पापा र भाइ चाहिँ बाइकमा गए, म हिँड्दै जाँदैछु किनभने आजको मेरो स्टेप्स कम्प्लिट भएको छैन। त जे भए पनि स्टेप्स चाहिँ कम्प्लिट हुनुपर्छ। अब यहाँ अलिकति अगाडिसम्म हिँडेर जाने, त्यसपछि चाहिँ म नि सिटी चढ्छु होला, किनभने अलरेडी ढिलो भइसकेको छ। मलाई घर गएर आजको डिनर नि पकाउनु पर्नेछ। जे भए पनि स्टेप्स चाहिँ कम्प्लिट गर्नेछु। ओके, यहाँ डिनर बनाइसकेँ मैले, यहाँ देख्न सक्नुहुन्छ। These are chicken patties. अलिकति ढिलो भयो। आजको भ्लगलाई चाहिँ अब म यहीँ एन्ड गर्न चाहन्छु। इफ तपाईँलाई भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई नै सब्सक्राइब गरिदिनु होला। And related to this cut, if तपाईँको केही पनि त्यस्तो क्वेरिज, केही पनि क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, अथवा इन जेनरल कुनै पनि फिटनेसको बारे केही सोध्नु पऱ्यो भने कमेन्टमा सोद्धा हुन्छ। Yeah, I'll see you again in the next vlog. Till then, take care, bye.